सो अब आजको भ्लग चाहिँ यहाँबाट चाहिँ स्टार्ट हुन्छ। म चाहिँ यहाँ रुमबाट चाहिँ निस्किन लागेँ, तयारी भइसक्यो होइन। जस आज हल्का नयाँ लुक्समा छु भनौँ न, टक्ला पनि छु होइन, टक्ला भएको अवस्था रहेको छ। म चाहिँ अहिले हाम्रो हेटौडाको यो माथि रेड टाइगर भन्ने होटलमा छु। यहाँबाट चाहिँ म अब तयार भइसक्यो, हाराहारी 10 बजिरहेछ। बिहान हल्का केही खाइरहेको थिएँ, अब म हल्का केही खान्छु, त्यसपछि दिउँसो 1 बजीतिर चाहिँ खाना खानु पर्ला भन्ने चाहिँ प्लान छ। त्यसपछि अब तयार भइसक्यो, यहाँबाट निस्किन्छु। यहाँबाट चाहिँ अब म चाहिँ शहीद स्मारक पार्कतिर चाहिँ निस्किन्छु, त्यहाँ पार्क सार्क घुम्छु अनि 1 बजीतिर खानासाना खाएर हाम्रो अनि ब्याक टु काठमाडौँ हुन्छु। अब हामी पार्कतिर भेट्छौँ होइन। बिचबिचको चाहिँ अब चाहिँ गोप्रोहरू चाहिँ माउन्ट गरिरहेको छैन हेलमेटमा, त्यसैले चाहिँ बिचबिचको सिनहरू चाहिँ पायो भने चाहिँ म देखाउँला, नत्र भने चाहिँ हामी चाहिँ पार्कको हाम्रो चाहिँ टिकट काट्ने गेटमा गएर चाहिँ हामी चाहिँ भेट्छौँ है त। भ्यू एकदम राम्रो देखिएको छ होइन यहाँ होटलदेखि। This is our Red Tiger, सुनसान छ रेड टाइगर गाइस। म चाहिँ अब यो होटलदेखि चाहिँ निस्किन लागेँ। हाम्रो चाहिँ यहाँ होटलको चाहिँ दाइ होइन, हाम्रो ओनर भनौँ न, एकदमै राम्रो छ रिसोर्ट। कोहीलाई मन पऱ्यो भने चाहिँ हेटौडा आउनुभयो भने चाहिँ यहाँ बस्न सक्नुहुन्छ। दाइको शुभ नाम चाहिँ दाइ शमशेर अधिकारी दाइलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
शमशेर अधिकारी।
म नम्बर पनि तल चाहिँ छोडिदिइरहेको छु है। रिसोर्टमा चाहिँ बस्न सक्नुहुन्छ। अब म चाहिँ यहाँबाट निस्किन्छु, बाई बाई। यो चाहिँ हाम्रो राप्ती पुल रह्यो होइन, खोला चाहिँ पुरै सुकिसकेको छ होइन। अनि यो पुलबाट चाहिँ जुन यतातिर गयो भने चाहिँ हामी हेटौडा बजार भनौँ न, बुद्ध चोक मेन एरिया त्यहीँ बुद्ध चोक भन्दो रहेछ, त्यता पुग्छौँ भनेपछि चाहिँ यो बाटो यतातिर गयौँ भने चाहिँ हामी चाहिँ यता चितवनतिर पुग्छौँ है। चितवन हुँदै काठमाडौँ जाने बाटो चाहिँ यता पऱ्यो। यो चाहिँ हाम्रो म माथि ट्याक्क माथिदेखि चाहिँ झर्दैछु होइन। यो बाटो चाहिँ ट्याक्क माथि रेड टाइगर र यो पाथिभरा मन्दिर पनि भन्दो रहेछ, त्यहाँतिर चाहिँ जाँदो रहेछन् है। अनि यो हामीले पेन्टिङ सेन्टिङहरू बिचबिचमा देखिरहेको छौँ। यता जे होस् यहाँ यता यो साइडतिर आयो भने चाहिँ हामी चाहिँ हरियाली हरियाली चाहिँ देख्न सक्छौँ। उतातिर गयौँ भने चाहिँ पुरै घरै घर छ होइन, कन्क्रिट जङ्गल देख्न सक्छौँ भने चाहिँ यहाँ चाहिँ हामी चाहिँ ग्रिन जङ्गल चाहिँ देख्न सक्छौँ। म चाहिँ यहाँबाट चाहिँ निस्किन्छु। अब यही एउटा पुल मुख्य गरेर अब बजारमा आउनुभन्दा अगाडि चाहिँ राप्ती पुल भनेर चाहिँ मान्छेले चिन्दो रहेछ, कहाँ छस् भनेपछि राप्ती पुल भन्दो रहेछ है। अनि त्यसपछि चाहिँ टक्क लाएर अब म यहाँबाट निस्किन्छु। अब फेरि स्मारक, हाम्रो टार्गेट भनेको शहीद स्मारक पार्क हो, त्यहाँ पुग्छौँ है त। यो चाहिँ हाम्रो शहीद स्मारक पार्क भयो, गेट भयो। यो चाहिँ हाइवेदेखि नै गेट देखेको रहेछ। यो चाहिँ चितवन जाने बाटो भयो भने यता चाहिँ हेटौडा, यहाँ चाहिँ अब पुग्छौँ हामी शहीद स्मारक पार्क। यहाँबाट चाहिँ म भित्र छिरेँ, हाम्रो गेट रहेछ, टिकट काटेँ। टिकटको चाहिँ मलाई स्टुडेन्ट आइडी कार्ड भएको कारण चाहिँ 30 रुपियाँ लियो, अनि पार्किङको पनि चार्ज लाग्दो रहेछ है। यहाँ चाहिँ जस आज अब कामको उस भएर पनि होला, मतलब बिदा थिएन नि त आज, त्यही भएर पनि प्याक छैन। वीर शहीदहरू, नेपालको झन्डा, हाम्रो यो मङ्की म्यान चाहिँ एकदम कुल लाग्यो मलाई यति रे। ओहो मयुर कस्तो राम्रो बनाएको यार। टिकट पनि कस्तो सस्तो, जम्मा 50 रुपियाँ रे है, स्टुडेन्टलाई कति सस्तो के। अस्ति कहाँ छिरेको थिएँ, यति महँगो लिइरहेको थियो टिकट। अर्को कुल भनेको यो डस्टबिन हो सायद यो है। डस्टबिनमा नेपाली हाम्रो पहिचान डोको युज भइरहेको क्या यहाँ। साइड साइडमा बस्ने पनि रहेछ। यहाँ चाहिँ एउटा हिमाल जङ्गल नदीहरू बनाएको। यहाँको डिजाइनहरू त हुन्छ नि, एभ्रिथिङ मेरो लागि त न्यू भइरहेको के। अब हेर न कस्तो राम्रो बनाएको होइन त। त्यो डिजाइनहरू चाहिँ मैले अहिलेसम्म यति धेरै पार्क घुमेँ होला होइन, त्यस्तो देखाएको थिइनँ कि। बटरफ्लाई सेपको त्यो मयुरमा अहिले जाउँला हामीहरू। त्यो स्टोनमा होइन मान्छेको क्रेभिङ भइरहेको कि, मतलब मान्छेको स्ट्रक्चर बनाएको छ कि ऊ बन्दुक हात मान्छेको टाउको है, कस्तो कुल। नेपालीहरू खत्रै हुन् तर अलि छैन क्या तिनीहरूको। यो चाहिँ हाम्रो झोलुङ्गे पुल जानलाई टिकट काट्नुपर्ने ठाउँ। यता पछाडि पनि रहेछ यार यो। ओहो कडक, यहाँ चाहिँ 5वटा, अगाडि चाहिँ दुईवटा थियो है, नेपालको झन्डासहित। ओहो दामी दामी। यो चाहिँ आजकल कमन भइसक्यो कि नेपालको गौरव हेटौडाको पहिचान भन्ने यस्तो यस्तो I love के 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 लेख्छन् नि, कमन, जहाँ गयो भने देखिहाल्ने, नदेखेको त कुनै पार्कै छैन। कुल होइन त यो। ए सही हो, सही हो। चङ्गा काइट, हाम्रो पहिचान, हाम्रो गाईमाता आफ्नो बच्चालाई दुध खुवाउँदै हुनुहुन्छ स्टोनबाट, सायद स्टोन हो, स्टोनबाटै ढुङ्गाबाटै बनाएको चिज। ओहो सही सही, दुध खाइरह मजाले। हिमाल त होला यो, तलतिर घरहरू पनि छ कि। Model by BS Rana, new rainbow art Hetauda. ओहो गौरीशङ्कर हिमाल घरहरू है। यस निर्माणाधीन गौरीशङ्कर हिमाल छुन र चढ्न सखत मनाइ छ रे। We don't touch, we just here to look. छुनलाई होइन हेर्न चाहिँ पाइन्छ। यो चाहिँ ब्याक भ्यू। उल्लुहरू गाइज, उल्लु चारवटा भन्न चाहिँ यहाँ हुचिल भन्दो रहेछ, हुचिल हुचिल अरे। बेलायती मुसा, खै मुसा, ओहो बेलायतको मुसा पनि रङ्गी बिरङ्गी हुँदो रहेछ त यार। रङ्गी बिरङ्गी कालो खैरो, ओहो कति धेरै हुन्। खरायो, ओहो खरायो। Too much white rabbits. हाम्रो गिद्ध, गिद्ध, हे हेलो हेलो गिद्धज्यू, गिद्धज्यू नमस्ते नमस्ते नमस्ते। त्यसपछि लक्का परेवा रे, फेन्टेल पिजन। ओहो टेल यस्तो हुँदो रहेछ नि त यिनीहरूको। अलि देखेन, अलि देखेन, अलि देखेन, जाल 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 लगाइदिएको रहेछ, त्यसले गर्दाखेरि नदेखेन। यता पनि रहेछ है, ए यहाँ पनि रहेछ। टेल चाहिँ फर्र यस्तो भएको हुँदो रहेछ पछाडितिर। ओहो यो फुल मेरो गाउँमा पहिले धेरै फल्थ्यो यार, यहाँ पनि फल्दो रहेछ। धेरै पछि मैले देखेँ यस्तो फुल, मेरो घरमै फल्थ्यो यार, कति मस्तसँग फल्थ्यो। के हो यहाँ चाहिँ अर्को, ओहो मयुर यहाँ पनि रहेछ, रियल मयुर त्यहाँ पनि रहेछ क्या। ओहो यहाँ चाहिँ कुनै बोर्ड रहेनछ। यहाँ चाहिँ हाम्रो जरायो चित्तल अरे, चित्तल चित्तल टुमो चित्तल हो, सिङ पनि। अब यो ऱ्याक चाहिँ हेर्न बाँकी छ मैले, के हुने नि खै होला नि केही। अब ऊ त्यहाँ पनि के रहेछ, ऊ त्यो गोठभित्र को नेता हो यार, I don't know है। नेपाल कम्युनिस्ट पार्टी के हुन् खै के हो। त्यहाँ अघि झुलमा पैसा लाग्ने 10 रुपियाँ भनेको त्यहाँदेखि चाहिँ यहीँ आउने रहेछ कि, वान वे मात्र रहेछ। अनि फेरि यहाँ चाहिँ कन्स्ट्रक्सनको काम अझै हुँदै रहेछ है, के के बन्दै हो I don't know, बनिरहेको रहेछ। जे होस् कन्स्ट्रक्सन धमाधम चलिरह। गर्मी भइरहेको थियो है, एकदम गर्मी आउने बित्तिकै, गर्मी माथि डाँडाबाट झर्ने बित्तिकै गर्मी फिल भइरहेको थियो है। यहाँ चाहिँ ट्याक्क रुखको तल छु होइन, अनि त्यसले गर्दाखेरि चाहिँ हल्का चिसो हावा चाहिँ फालिरहेको छ कि, एकदम गर्मी हिँड्नै सकिन्न नि घाममा त चस्मा बिना त हिँड्नै सकिन्न। अनि त्यसमाथि चाहिँ सनस्क्रिनहरू त्यो क्रिम स्रिम के के हुन्छ नि त सनबाट प्रोटेक्ट गर्नको लागि, त्यो नलाएपछि त झन् हात सात पोल्ने रहेछ। शहीद मञ्च पुरै एउटा जङ्गललाई फाडेर पार्क बनाइदिएर नि। के को यो काठको चाहिँ एडभर्टाइजमेन्ट रहेछ खै के को, एडभेन्चर वर्ल्ड जाने बाटो त्यहाँ है, मतलब किड्सहरूको लागि चाहिँ रहेछ यो। यहाँ चाहिँ एकछिन रेस्ट गरौँ भनेर, घाम छ बाहिर है। यो जहाँ गयो नि यस्तो वाला डस्टबिन मलाई चाहिँ कुल लाग्यो, कुल। बेपी कोइराला यिनी कुन चाहिँ हुन्थ्यो यार, गणेशमान सिंह रहेछ नि। यिनी चाहिँ पुष्पलाल श्रेष्ठ, नेपाल कम्युनिस्ट पार्टीका संस्थापक। ओहो, यी चाहिँ मनमोहन अधिकारी। ओहो, यहाँको चाहिँ एकदमै फेमस ठाउँ यो पार्कको टुप्पो हुन्छ नि, यसको डिजाइन यति लामो सिँढी चाहिँ यो चाहिँ एकदम भाइरल, मतलब ठुलो देखाउने नै यसले गर्दाखेरि के माथिबाट हेर्दाखेरि चाहिँ यो यस्तो दामी भ्यू आउँछ नि त होइन, एरियल भ्यू चाहिँ एकदम राम्रो आउँछ। मेरो लुक चाहिँ कडक देखिरहेको जस्तो लागिरहेको क्या आफैलाई। लस्सी हानिदिनु लागेको। लस्सी चाहिँ मलाई मनपर्ने कुराहरूमै पर्छ लस्सी भनौँ न, मिठो छ। लेपुलेकोहरू पनि रहेछ यसमा। टावर, अङ्ग्रेजहरूसँग लडाइँ हो जस्तो छ यो। यो चाहिँ अब चुनाव सुनाव आयो होला, प्रजातन्त्र सन्त्र हो कि के हो खै, राजा साजा फालेको होला हो यो चाहिँ। अरू केही रहेनछ यो, यसमा यति रहेछ। के हो यो चाहिँ? पानी, पानी आउँथ्यो होला, फाउन्टेनहरू के होला यो, के भन्छ यसलाई है। पछाडि पुरै जङ्गल रहेछ, वरिपरि चाहिँ पानी फाल्ने होला यो। स्विमिङ पुल पनि रहेछ त्यहाँ। यहाँ चाहिँ अर्को के देखिन्छ भनेपछि होइन, तलबाट पनि मैले नोटिस गरिरहेको थिएँ यस्तो बस्ने चिज के, बस्दाखेरि बस्ने उसमा चाहिँ रेड र यो ग्रिन भयो अनि ब्लू कलरवाला यो कम्बिनेसनमा चाहिँ है तल पनि देखिरहेको थिएँ। यहाँ चाहिँ मयुरको रहेछ, तलपट्टि चाहिँ गैँडा सैँडाहरूको चाहिँ थियो कि है। यहाँ वरिपरि चाहिँ बस्नको लागि चाहिँ बनाइदिएको रहेछ। खेल्ने ठाउँ पनि रहेछ यहाँ बच्चा बच्चीहरूलाई। यो चाहिँ हाम्रो पिकनिक स्पोट, पिकनिक खाने ठाउँ रहेछ। यो टहरा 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 बनाइदिएको रहेछ है। यो चाहिँ एडभेन्चर वर्ल्ड ठाउँ रहेछ। त्यो साइक्लिङबाट जिप लाइन जस्तो पनि रहेछ यहाँ। यस हरेक चिजको सुविधा चाहिँ एउटै पार्कमा हुने गरेर रहेछ।
यो चाहिँ कस्तो के हो, यो घुम्नेवाला होला बच्चाको। जोस जङ्गलको बिचमा र एटिएमको पनि सुविधा रहेछ जोस यहाँ। अचेल त कार्डहरू मात्र बोक्छ मान्छेले, क्यास बोक्दैन खासै है। यहाँभित्र चाहिँ मैले ब्याग राखेको छु, निकाल्नुपर्छ। त्योभन्दा अगाडि चाहिँ मैले एउटा एनिमल के हेर्नु बाँकी थियो, थाहा अरे। क्रोकोडाइल, कछुवाहरू पनि रहेछ है। बाँदर, मयुर, चितुवा, ए चितुवा। यो चाहिँ खै के हो यार, यति हेर्नु बाँकी थियो, अब यो पनि हेरेर सक्यो। हामी चाहिँ बच्चा बच्चीहरूको टिम आयो है, कस्तो हल्ला गरेर खान्, एकदम टु मच। ऊ आ गरे ऊ यस्तो खालको बस्ने खालको चाहिँ होइन, तल गेट स्टार्ट भएदेखि चाहिँ यस्तो यस्तो चाहिँ डिजाइन चाहिँ छ के। म चाहिँ हेटौडा त्यो शहीद स्मारक पार्कबाट निस्केँ, काठमाडौँ निस्किन लागेको। अनि पानी देखेँ कि यहाँ कस्तो मजाले पानी आइरहेको, अनि यसलाई चाहिँ नुहाइदिन्छु भनेर यहाँ होइन राखेको के। ए यस्तो छ यसको यताको लुक्स। यो चाहिँ हाम्रो काठमाडौँ सहर, जो चाहिँ यो हेटौडा कुलेखानीको बाटो हुँदै काठमाडौँ आउने बाटोमा आउँदै गर्दाखेरि चाहिँ मैले एउटा आँखाले हेर्दा चाहिँ एकदम राम्रो देखियो है। प्लेन पनि पुरा ल्यान्डिङ भइरहेछ यहाँ, देखिरहेछ आँखाले। अब क्यामेरामा चाहिँ कतिको देखिरहेछ है। अनि प्रदूषणले गरेर पनि होला पुरै क्लियर चाहिँ छैन, तर मेरो आँखाले हेर्दाखेरि चाहिँ मलाई एकदमै राम्रो लाग्यो यो दृश्य भनौँ न। यो एउटा जङ्गली ए के अरे हरियो जङ्गल होइन, नेचुरल जङ्गलबाट चाहिँ अब हामी चाहिँ आर्टिफिसियल म्यानमेड कन्क्रिट जङ्गल भनौँ न, सिमेन्टै सिमेन्टले बनेको ढुङ्गा बाल्लो के अरे इट्टाहरूले बनेको चाहिँ जङ्गलमा प्रवेश गर्दैछु म है। बाटो चाहिँ एकदम पिस रहेछ होइन, मस्तसँग आइरहेको छु। बिचमा चाहिँ हल्का खराब थियो, गाडीहरू पनि मस्त कुदिरहेछन् है। यो चाहिँ अनि हामी चाहिँ
डाँडाको फेदमा छौँ होइन। अनि त्यसले गर्दाखेरि हामी चाहिँ यहाँ सूर्य देख्न सक्छौँ मजाले। यता तलतिर अस्ताउन लागिसक्यो होइन, तर यहाँ मजाले चाहिँ हामीले देख्न सक्छौँ। यहाँ चाहिँ अर्को गुम्बा रहेको छ है, I don't know कुन गुम्बा हो, गुम्बा चाहिँ रहेको रहेछ। ल यही भ्यू देखाउनको लागि चाहिँ मैले टक्क एउटा क्लिप चाहिँ खिचेको।